Hello beautiful people, it's your boy AK Lil B all the way from Syaldara. आज हामी मेरो प्रिय भाइ नवीनसँग लन्च गर्नको लागि यहाँ नजिकैको रेस्टुरेन्टमा गएका छौँ। एके लिल बी। भर्खरै हामी यहाँ आइसक्यो। अब यहाँको खाना कुर्दैछौँ, पकाउँदै अर्डर भयो। हेलो भाइ, यहाँको भ्यू, यहाँको डेकोरेसन दामी रहेछ है साथीहरू। जाल्पा चोकमा रहेको यो रेस्टुरेन्टमा है। फाइनली भाइको लन्च सिद्धियो र दाजुभाइ लागियो आफ्नै पसलतिर। र हामी खाना खाएर पसलमा आइसकियो र म भाइसँग खाना कस्तो लाग्यो भनेर सोध्न गइरहेको छु हेर्नु साथीहरू। भाइ, खाना कस्तो लाग्यो त?
खाना मिठो छ भाइ।
मिठो थियो होइन? एकदम सलल्ल परेको घिउ,
मिठो।
दाल, शुद्ध शाकाहारी होइन भाइ? ल, खाना मिठो थियो अरे, भाइको राम्रो प्रतिक्रिया आयो। अब नेक्स्ट टाइम फेरि जानुपर्छ होइन भाइ?
यप।
यस। फेरि हाम्रो यहाँ खाजा खाने बेला भइसकेको छ। थुक्पा खाँदैछौँ, जाडो छ। र साथीहरू, तपाईँहरूले पनि खाना खानुभयो होला, मिठोसँग खानुभयो होला। के खानुभयो, कस्तो खानुभयो, कति खानुभयो त्यो पनि बताउनु होला भन्न त म चाहन्न, किनकि यो एउटा डेली पार्ट अफ लाइफ है। यसो हाँसो मजा मात्रै।
दियो नि त, कडाइदियो त।
कडाइदियो भाइ। ए ल ल, ठिक छ है। अनि सकेसम्म खाना चाहिँ थोरै खानु होला सबैजनाले। प्रसादको रूपमा खायो भने यसले हामीलाई धेरै असर गर्दैन। तपाईँहरूलाई सानो हेल्दी टिप्स पनि, मिठो लाग्यो भनेर मैले चाहिँ धेरै नखानु होला, नत्र कि म जस्तै फेरि मोटे हुन सक्नुहुन्छ। मोटे भयो भने धेरै किसिमका रोगहरू लाग्छ भन्ने अहिलेको जनमानसमा त्यस्तो छाप रहेको छ है साथीहरू। तर आफू चाहिँ दबाएर खाइन्छ है, किनकि एक दिन जसो गरे पनि जे गरे पनि यो धरती छोड्नु नै छ भनेर फेरि त्यस्तो नचाहिने चिजहरू चाहिँ नखानुहोस्। त्यस हेल्दी बन्नुहोस्, मिठो खानुहोस् र मिठोभन्दा पनि एकदम हेल्दी खानुहोस्, किनकि यो स्वाद जिब्रोको पछाडि पऱ्यो भने हामीलाई यसले दास बनाउँछ र धेरै दुःख पनि दिन्छ है। हाम्रो शरीरको लागि चाहिने नचाहिने रोगहरू पनि निम्ताइदिन्छ। यसमा मभन्दा तपाईँहरू पनि धेरै जान्ने नै हुनुहुन्छ। र अरू साथीहरू यस्तै छ, दिनहरू यसरी नै बितिरहेको छ। खासै त्यस्तो एकदम मिनिङफुल तरिकाले त गइरहेको छैन। एनी how जीवन बिताऊ। र यति भन्दै आजको भ्लग म यहीँ पनि टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते, बाई बाई साथीहरू।